हेलो साथीहरू, नमस्ते अनि welcome back to my YouTube channel Laxmi Giri Rai भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि म चाहिँ एकदमै सन्चै छु, सो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। अनि आज चाहिँ साथीहरू म यता माइततिर छु हैन। सो अनि मैले चाहिँ माइती घरमा आइसकेपछि चाहिँ मैले भ्लग सुरु गरिरहेको छु साथीहरू हैन। अनि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको होला घरहरू, यो चाहिँ मेरो माइती घर हो। अनि कतिलाई थाहा नहुन सक्छ मेरो माइती घर कहाँ हो भनेर। अनि सो मैले चाहिँ हजुरहरूलाई भने मेरो माइत चाहिँ यता अर्घुले पर्छ है त। अनि त्यसपछि कस्तो यतातिर चाहिँ हरियाली रहेछ कि साथीहरू होइन। अब मकैहरू पनि ठुल्ठुलो भइसकेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। मकैहरू पनि ठुल्ठुलो भइसकेको छ। अनि सो त्यही हो। अनि म चाहिँ आज यता माइततिर आएको थिएँ, सो त्यही भएर मैले थोरै भिडियो बनाएँ, जस्ट मेमोरी पनि हुन्छ होइन भनेर। अनि हेर्नु होला, म तपाईँहरूलाई मेरो माइतबाट देखिने भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त। यतातिर चाहिँ मकै चाहिँ ठुलो ठुलो भइसकेछ गाउँतिर, हाम्रोतिर चाहिँ भर्खर गोडिसक्यौँ, यतातिर चाहिँ दोहोऱ्याउनु थालिसकेको रहेछ साथीहरू, हेर्नु होला। हाम्रो घरबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। मन्द मन्द हावा पनि चलिरहेछ है। अनि मौसम चाहिँ अलिक क्लियर छैन, पर पर कुहिरोहरू पनि लागिरहेछ। अनि यस्तै छ हाम्रो घरबाट देखिने के अरे भ्यूहरू चाहिँ। अनि मकैहरू चाहिँ यत्रो यत्रो भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ फर्सीको मन्टा पनि हुन थालिसकेको रहेछ। यो चाहिँ फर्सी मकै यस्तै लाइन्छ नि त। अनि बोडीहरू पनि सोस्टाहरू पनि लगाएको रहेछ घरतिर। अनि त्यसपछि यो चाहिँ मेरो माइती घर भयो साथीहरू होइन। अनि मेरो माइती घर चाहिँ अब मैले योभन्दा अगाडि अगाडि पनि देखाइरहेको थिएँ, सो आज पनि देखाएँ। अनि अब चाहिँ हाम्रोतिर यता लेकतिर बर्खा लाग्यो साथीहरू होइन, हरियाली देखिन्छ गाउँहरू होइन। सो मैले तपाईँहरूलाई देखाएँ रुखहरू पनि, अनि बारीतिर सबै अहिले मकैहरू पनि हरियाली छ नि त। सो गाउँ चाहिँ एकदमै हरियाली छ यता। अब मेरो माइती कहाँ हो भनेर त मैले अगाडि पनि भनिसकेँ होइन। सो एकदम हरियाली छ हाम्रो गाउँ चाहिँ। अब हाम्रो घर चाहिँ लेकमा पर्छ नि त। सो साथीहरू घर वरिपरि चाहिँ अब हेर्नु होला यस्तो जङ्गलहरू छ नि त। सो अब लेकतिर यस्तै बढी रुखपातहरू हुन्छ होइन, त्यही भएर चाहिँ। अनि यो चाहिँ यहाँनिर चाहिँ कस्तो राम्रो फुलहरू पनि फुलिरहेको छ साथीहरू, हेर्नु होला है। यसलाई चाहिँ खै के फुल भन्छ, अब म चाहिँ घन्टी फुल भन्छु, घन्टी फुल जस्तै छ, यो के फुल हो तर मलाई नाम चाहिँ थाहा भएन है। सो मैले देखाएँ। अनि यो चाहिँ मेरो घर भइहाल्यो। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तै छ, मकैहरू पनि निकै ठुल्ठुलो भइसकेको छ यता चाहिँ। सो साथीहरू त्यही हो, म चाहिँ बस्ने गरी होइन, एकछिन भेटघाटको लागि आएको थिएँ। अनि अब चाहिँ म घर पनि जानुपर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो मामा कहाँबाट आउनुभएको तपाईँ? अनि हाम्रो घर नजिकै चाहिँ खासै घरहरू छैन, अलिक पातलो पातलो छ। सो त्यहाँ पर छ अलिअलि, अनि तल तल यतातिर गाउँहरू छ साथीहरू होइन। अब लेकतिर टाढो टाढो घर हुन्छ। सो यस्तै छ हाम्रो घर गाउँहरू, ए घर गाउँहरू होइन, माइती घरहरू चाहिँ। सो त्यही हो साथीहरू। अनि यहाँ चाहिँ फुल फुलिरहेको छ एकदम ढकमक्क तरिकाले, कस्तो राम्रो फुलेको के।
म चाहिँ यत्तिकै भिडियो बनाउँदै माइती घरमा बसिरहेको थिएँ। अनि सो त्यतिखेर चाहिँ माइजू आउनुभयो, हाम्रो गाउँको, हाम्रो घरदेखि अलिक परतिरको माइजू आउनुभयो हाम्रो घरमा। अनि त्यसपछि माइजूले भन्नुभयो हाम्रो घरमा आल्चा पाक्नु थालेको छ, जाउँ खानु भन्नुभयो। अनि सो म चाहिँ माइजूसँग पछि पछि लागेर माइजूहरूको घरमा आएँ। अनि त्यसपछि आएर म चाहिँ यहाँनिर यो आल्चा देखेर एकदमै छक्कै परेँ क्या साथीहरू। आम्मामा कति धेरै फलेको थियो नि आल्चा त, यो मोबाइलले खासै राम्रो अब टाढो टाढोको त देखाएको छैन, तर यति धेरै फलेको थियो कि झुप्पा झुप्पा फलेको थियो अनि पाक्नु पनि थालिरहेको थियो। सो अनि म चाहिँ त्यहाँनिर आल्चा खाएँ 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 माइजूहरूसँग गफ गर्दै गर्दै। अनि त्यसपछि चाहिँ म भिडियो नबनाई बस्नै सकिनँ क्या। अनि सो त्यही भएर मैले यो आल्चाहरूको चाहिँ थोरै भिडियोहरू गरेको थिएँ। अनि सो मैले चाहिँ यो भिडियो अहिले रेकर्ड गरिरहेको छु साथीहरू होइन, बोले। अनि त्यसपछि चाहिँ म घरतिर लागेँ साथीहरू, आल्चा खाँदै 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 घर लागेँ।
साथीहरू म चाहिँ आल्चा खानु यता माइजू घरतिर आएको थिएँ। म चाहिँ आल्चा खाँदै खाँदै अब घर जाँदैछु। आल्चा चाहिँ बाहिर यस्तो काँचो काँचै बोक्रा भए पनि भित्र चाहिँ पाकेको छ। सो हेर्नु होला। फाइनली साथीहरू म चाहिँ अब घरतिर लागेँ है। अनि अब मैले चाहिँ गाडी पाउँछु कि पाउँदिनँ भन्ने कुरा हो। गाडी पाएँ भने त एकैछिनमा पुग्छु, तर गाडी पाएन भने अलिक गाह्रो हुन्छ। सो त्यही हो साथीहरू। आज बादल पनि कुन खालको लागेछ हौ हेर्नु न साथीहरू, माथि माथि मात्रै छ। अनि यतातिर यो चाहिँ गाउँ, मेरो माइती गाउँहरू चाहिँ यस्तो छ साथीहरू। अब घरतिर हिँडिसकेको छु, थोरै मेमोरी हुन्छ भनेर मैले थोरै यता माइती घरतिर पनि थोरै भ्लग बनाएँ साथीहरू, हेर्नु होला। अब म चाहिँ यहाँबाट घरतिर जानुपर्ने हुन्छ साथीहरू। अब यो अनि मैले चाहिँ माइती गाउँबाट चाहिँ तरकारी बोकेको छु। अब हाम्रोतिर अलिक कमै पाइन्छ नि त यस्तो। अनि सो मैले चाहिँ यहाँबाट आल्चा अघि तपाईँहरूलाई देखाइहालेँ मैले होइन। अब खासै मजाले पाकेको त थिएन, त्यही पनि आल्चा अनि फर्सीको मन्टा, ए फर्सीको मन्टा होइन यो करेलाको मन्टा अनि सागहरू त्यस्तै हल्का फुल्का बोकेर चाहिँ म अब घरतिर लागेँ साथीहरू। सो साथीहरू यतातिर पनि हाम्रो गाउँहरू घरहरू छ होइन, गाउँको घरहरू। अनि यतातिर यस्तो छ। अनि उता उता पारी त्यो अलिअलि घरहरू देखिरहेको चाहिँ दुक्सिली हो होइन। अब जुम गर्नुलाई खासै राम्रो देखिँदैन। सो यो चाहिँ दुक्सिली अनि यस्तै छ। अनि आजको मौसम चाहिँ कस्तो अर्कै खालको छ कि साथीहरू होइन, हेर्नु न कुहिरो माथि माथि मात्रै छ, तल तल छैन, एकदम क्लियर देखिरहेछ मौसमहरू। सो पछाडि देखिराख्नु भएको होला रोड, यो रोडै रोड आइरहेको छु। गाउँहरू यस्तो छ हेर्नु होला। अनि उता उता देखेको चाहिँ बुइपा भइहाल्यो। अनि यता चाहिँ गाउँहरू छ हाम्रो हल्का फुल्का। सो त्यही हो। ल गाइसहरू भिडियो कस्तो भयो? सबैजना भिडियोलाई फुल वाच गरिदिनु होला भन्दै बाई बाई गाइसहरू, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा है त।